यो गुड मर्निङ, हर हर महादेव सबैजनालाई। र आज पनि फेरि स्वागत गर्दैछु मेरो यो भिडियोमा है। मलाई नि पहिल्यैदेखि क्या एउटा कुरा भन्नु पुरा मन लाग्थ्यो क्या, like hello guys, channel to my welcome, hello channel, welcome to my guys भन्ने क्या हो। मलाई पुरा मन लाग्थ्यो कि भन्नु, तर आज भनिदिएँ ल। ल है त, स्वागत छ है आज पनि मेरो भिडियोमा। र बिहानको 10 बजी रेडी भइसकेँ र यो ठाउँ चाहिँ मेरो एकदम फेभरेट भइसक्यो स्टार्ट गर्नुको लागि क्या भिडियो सधैँ। अन्त आज पनि फेरि अन ड्युटी बाहिर जान आँटेको। अन्त हेरौँ है आजको दिन कस्तो हुन्छ। र घाम त भाइ यस्तो डरलाग्दो घाम छ नि, के भन्नु, उपाय छैन हो। अन्त चाहिँ अरू के भन्नु मन थियो, बिर्सेँ। अब याद आउँदाखेरि फेरि भ्लग रेकर्ड गर्छु ल। कुरा चाहिँ यस्तो हो, अस्ति हिजो कि अस्तिको दिनमा मैले दारी काटेको थिएँ कि। पहिला पहिला चाहिँ के हुन्थ्यो भने एकपल्ट काट्यो कि 2-3 महिनासम्म चाहिँ एकदम मुस्किलले क्या, एकदम त्यो एकदम धेरै कम्ती ग्रोथ हुने क्या। आजभोलि त भाइ हिजो नै काटे, अस्ति नै काटेको, भोलिपल्ट नै कस्तो भइरहेको भाइ, के भएको होला? अनि फेरि दारी पनि फुलेछ, कपाल त फुल्यो फुल्यो, दारी पनि फुल्न थालेको रहेछ यार। के कमी छ कोनि मेरो बडीमा। अन्त यो देख्दैछ नि, यसलाई भन्छ कल्नोइत। अनि एकपल्ट चाहिँ म कता काम हेर्न गएको थिएँ, अनि त्यति बेला चाहिँ कल्नोइत चलाउन आउँछ भनेर सोधेँ नि त। अन्त के अरे कलमुही अरे, मैले चाहिँ कलमुही भनेर सुनेको नि, लास्टमा कल्नोइत भनेको रहेछ हो। इलेक्ट्रिक यस्तो खालको गाडीलाई चाहिँ कल्नोइत भन्दो रहेछ। यो चाहिँ प्रायः जस्तो बाजे बोजू तिनीहरूले चलाउँछ। अन्त उस्तै पऱ्यो भने चाहिँ एकदम हेभी वेट भएको, हिँड्नु नसक्ने या बुढो बाजे त्यस्तो टाइपको मान्छेहरूले कुदाउँछ क्या। अन्त यस्तो गाडीहरू चाहिँ सबाततिर चलाउन मिल्छ। यो नभए यो छ नि, यो दुइटा छ नि, कलेक्सन त भयङ्कर छ नि यहाँनिर। ल अब हामी आज थाहा छैन कहाँ जान्छौँ कहाँ जाँदैनौँ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ मलाई फ्यामिलीहरूले भन्थ्यो क्या, हामी यहाँ जाने त्यहाँ जाने भनेर। आजभोलि चाहिँ कसैले भन्दैन, तर सोध्ने काम पनि छैन, किनकि सबैको आफ्नो आफ्नो पर्सनल एउटा काम हो। अब मेरो काममै उयो सीमित हुनु पऱ्यो नि त, बेसी बाठो हुनु पनि भएन, किनकि म एक्लै रेस्पोन्सिबल मान्छे छुइनँ यहाँनिर। अब अरू अरू पनि छ जो चाहिँ रेस्पोन्सिबिलिटिज उठाउँछ होइन। त्यही कारण अब मेरो काम हो टोनी हिँड भनेपछि हिँड्ने, त्यही हो। खा भने खाने, सुत भने सुत्ने, त्यस्तै हो। ल अन्त हेरौँ आजको दिन के कसो हुन्छ। अब त्यस्तै हो नर्मल। अब म चाहिँ बाहिर जति जति बाहिर गए पनि मेरो चाहिँ अन ड्युटी हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ दायाँ बायाँ गर्नु पाउँदैन, एज you know है। र पनि एकदम ट्राई गर्दैछु कति कुराहरू अलिकति तलमाथि होस्, राम्रो खालको होस् भनेर क्या। अन्त एउटा कुरा देखाउनु मन थियो, अब सोलर प्यानल कत्रो चाहिँ छ छानामा देख्नुभएको छ। आम्बो, कत्रो सोलर प्यानल लगाएको के को लागि होला है? जम्मा त्यति साह्रो जरुरत त थिएन त कि यो सबै बस्तीतिर सप्लाई गर्छ। यहाँ एउटा छ हो, अर्को तल मुनि पनि छ यस्तै, थाहा छैन। घामको प्रपर युज चाहिँ यिनीहरूले गर्दो रहेछ है। अन्त बाहिर जानुको लागि हाम्रो गाडी पनि रेडी छ। ल अब हेरौँ, बाई। भाइ, यहाँनिर एसदोदको यो बिचमा आइरहेको थिएँ कि, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि आँखै खोलिँदैन। अरू ठाउँमा जाँदाखेरि चाहिँ जति घाम भए पनि केही फरक पर्दैन, तर यहाँ यो ठाउँमा आएपछि आँखै खोल्न साह्रो पर्छ घामले क्या। कि यो बालुवाले गर्दा हो कि या यस्तो यो टाइल्सहरूले गर्दा हो कि के हो, अचम्मै लाग्छ भाइ, कसम भनेको यस्तो साह्रो पर्छ नि आँखा खोल्नु आम्मामा। र यो असदोद चाहिँ आउने लाइक लगभग 2 वर्ष नभए म्याक्सिमम् 3 वर्षमा चाहिँ यस्तो डरलाग्दो हुने रहेछ यो ठाउँ चाहिँ। कति कुराहरू बिगारेको रहेछ यो लाइक लगभग अस्तिको एक सालभित्रमा क्या। पहिला यस्तो थिएन नि। यहाँनिर पहिला पुरा रेस्टुरेन्टहरू थियो, अहिले छैन। ल। ऊ पर चाहिँ यो केटाकेटीहरू है, यो सबै केटाकेटीहरू सर्फिङ सिकेको। आम्बो। ए, यो सानो उमेरदेखि यिनीहरूलाई सर्फिङहरू सिकाउँछ होइन, सिक्छ पनि। अब हामी त यस्तो कहाँ त्यहाँको पौडी खेल्यो, त्यहाँ गएर पानीमा मुतिदिन्छ, नभए चाहिँ के अरे हगिदिन्छ, उत्पात गर्छ नि हामी त पौडी खेल्दाखेरि पानीमा होइन। यहाँनिर हेर्नु न, के मजा आएको होला यिनीहरूलाई, यस्तो भिड क्या। तर त्यो जुन वेभ्सहरू छ त्यो पनि हल्कै छ, एकदम पुरा उयो भित्र पनि गएको होइन, छेउछेउमै क्या, यतिको मजा हुनु पर्यो नि यस्तो सुविधा। मलाई पनि पुरा गर्नु मन छ कि, तर सक्दिनँ। ऊ यस्तो फाउन्टेन चाहिँ नानीहरूले पुरा मन पराउँदो रहेछ हौ। मैले पुरा याद गरेको कि हाम्रो के भन्छ तेल अभिभ नमालमा पनि छ त, अनि अर्को कहाँ पो थियो, एस्केलोनमा, त्यहाँ पनि देखेको थिएँ यस्तै सेम हो। सबै केटाकेटीहरूले त्यही मजा आउँछ, आफूलाई पनि त्यो हेर्दाखेरि क्या खेलौँ खेलौँ जस्तो फिल हुन्छ नि हौ। अझै पनि यहाँ यिनीहरू गएर खेलिदिउँ खेलिदिउँ जस्तो भइरहेको छ। भर्खर फर्केँ एसदोदबाट। What time is it? 3 o'clock, 3 PM है दिउँसोको। र बेलुकाको खाना पनि छ है। I don't know what is this. भेडाको उयो थियो, के अरे शोरमा खालको क्या, मासु कि काटेको, त्यहाँदेखिको सालाद, खुमुस, बेलुका पेल्छु अब। ल नि त, त्यसो भए। म चाहिँ अघि कामबाट आएर कति बजी आएको थियो, 3:30, 4 बजीतिर आएको थियो होला। त्यहाँदेखिको अनि एकछिन निदाउँछु 1 घन्टा जस्तो भनेको कि, अह, निदाउनै सकिनँ। के को सकिनँ हौ, निदाउनै दिएन क्या। किन भन्दाखेरि चाहिँ अब आफू चाहिँ काम ड्युटीमा हो नि त, बोलाएको बोलाइ गर्छ काममा होइन। अन्त चाहिँ निदाउनै सकिनँ। अब त्यतिकै त्यतिकै बस्दा बस्दै फोन हेर्दा हेर्दै फोन चार्ज गर्दा हो 7 बजिसक्यो अहिले। अन्त अब चाहिँ एकछिनमा अँध्यारो हुन्छ होला। अन्त म पनि नुहाइ धुवाइ गर्छु आज चाहिँ। अन्त चाहिँ भिडियोलाई पनि यहीँ समाप्त गर्नु पर्यो, नभए फेरि कसरी भोलिको नयाँ भ्लग बनाउनु होइन। अब भोलिको दिन भोलिको छुट्टै काम छ मेरो, अनि त्यहाँदेखिको पर्सि त छुट्टी। ठिकै छ। ल, अब भिडियोलाई यहीँ समाप्त गर्छु। जय भोलेनाथ। भित्र।